हामी चाहिँ अहिले यति बेला सिद्धगङ्गा नगरपालिका वडा नम्बर 3 ठाडामा छौँ र हाम्रो चाहिँ मादल व्यवसायी हुनुहुन्छ। उहाँले एकदमै राम्रो मादल बजाउनुहुन्छ, बनाउनुहुन्छ भन्ने कुरा सुनेर चाहिँ उहाँले मादल बनाएको देख्दै गर्दा हामी यहाँ आएर चाहिँ साथीहरू एउटा भिडियो बनाऊँ भनेर चाहिँ यहाँ प्रत्यक्ष रूपमा जोडिएका छौँ। ल, हाम्रो दाजु हुनुहुन्छ उहाँ चाहिँ। दाजुको शुभ नाम चाहिँ?
सबभन्दा पहिले त मेरो नमस्ते। देश विदेशमा छरिएर बस्नुभएको सम्पूर्ण नेपालीहरूलाई मेरो नमस्कार छ र आफ्नै स्वदेशमा बस्ने नेपालीहरूलाई धेरै धेरै नमस्ते छ। मेरो नाम किशन गन्धर्व हो।
हजुर।
मेरो यस सिद्धगङ्गा 9 तपाईँको चाहिँ सिलिङ खोला आकाशे भन्ने ठाउँमा सिद्धारा गाविस पुरानो, त्यहाँ मेरो घर पर्यो।
हजुर। हजुर।
अनि यो ठाडा चाहिँ यो चाहिँ डमरू दहनिर आएर
हजुर।
यहाँ मादल एउटा पेसा गरेर बसेको छु। यो अलि दुर्लभ हुन थाल्यो मादल पनि। अब तपाईँको चाहिँ पुराना बाजा हुन् यिनी भनेका,
हजुर। हजुर।
पुरानो बाजामा अब अलिक दुर्लभ हुन थाल्यो र अनि आफ्नो हातको सिप किन हो गरौँ न भनेर गरिरहेको छु। ठिकै छ, टाइम पास गर्न सहिलो भएको।
ए, अनि कति कति वर्ष भयो, कति समयदेखि यहाँ पसल चलाउँदै आउनु भएको छ?
यहाँ त म यही गएको तिजदेखि बसेको हो।
हजुर।
तपाईँको चाहिँ यो बनाउन थालेको त 17 वर्ष भयो। मैले यसमा चाहिँ कार्यरत भएर काम गर्न थालेको 17 वर्ष जति भयो।
हजुर हजुर। यहाँ पसल सञ्चालन गरेको एक वर्ष जति भयो?
1 वर्ष 7-8 महिना भयो।
7-8 महिना भयो।
हजुर,
अनि कतिको सन्तुष्टि हुनुहुन्छ यो व्यवसायबाट?
होइन ठिकै छ। अब चाहिँ मेरा बा कहाँ राख्ने यो पैसा गोदामतिर लान पऱ्यो भन्नु पनि छैन, अब छँदै छैन भन्न पनि छैन, ठिकै छ। अब चाहिँ वार्षिक चाहिँ 2-2.5 लाख रुपियाँ हुन्छ।
हजुर हजुर। अब
सन्तुष्टि छु म।
वार्षिक 2-2.5 लाख आम्दानी भइरहेको छ।
हजुर,
अब यो मादल बनाउने व्यवसाय एक किसिमले पैसाको लागि मात्रै नभएर एउटा संस्कृति जोगाउने पनि काम हो। अब संस्कृतिलाई जगेर्ना गर्नु पनि उद्देश्य हो।
संस्कृति। हजुर
अब यो हाम्रो संस्कृति पुराना मादल बजाउने, अब खैँजडी बनाउने, धेरै बाँसुरी बजाउने धेरै कुराहरू छन्।
हजुर हजुर,
त्योमा चाहिँ सबै कुरा लोप हुँदै गएका छन्।
एकदम।
यो विषयमा चाहिँ हजुरको राय सुझाव केही छ?
होइन, मेरो राय सुझाव धेरै छ। यो चाहिँ तपाईँको चाहिँ यो विषयमा अब चाहिँ यिनी पुराना बाजागाजा हुन् हो। पहिले पहिले अब चाहिँ तपाईँको चाहिँ हामी यिनै बाजामा नाच्ने, अहिले पो डेग आए, मोबाइल आए, जताकतै।
हजुर।
हाम्रो पालामा त कहाँ खुर्पा र खुर्पिटो मोबाइल भनेर तिनले चिनिन्थ्यो।
हजुर।
अब खै राम हुन थाल्यो, यसो चाहिँ अब ल राम भयो है भन्ने भएपछि गयो, मादल निकाल्यो, बाँसुरी, हाम्रा सारङ्गी बाजा, यिनीमा चाहिँ रमाइलो गरिन्थ्यो, दिन कटाइन्थ्यो, साह्रै राम्रो हुन्थ्यो। गाउँभरिका मान्छे जम्मा भएर रमाइलो गरिन्थ्यो।
हजुर।
अहिले डेग आए, मोबाइल आए, हेलो टुकाइट उपर उपर फाइट, खखन्डो हड्डी टुटन्डो प्लेट भने जस्ता कुरा आए। तर जमानामा चाहिँ हाम्रो जमानामा त्यस्तो राम्रो थियो। त्यो मौलिक बाजा हो, कसैले पनि अझ हाम्रो राष्ट्रले त अब चाहिँ मौलिक बाजापट्टि, अब चाहिँ पुरानो बाजापट्टि सम्मान दिनपर्छ भन्ने त छ।
हजुर। हजुर।
अब चाहिँ अहिलेका युवकहरूलाई अब चाहिँ मोबाइलले गर्दा यसो ऊ भएको, तर चाहिँ अहिले चाहिँ आकर्षित हुनुभएको छ है धेरैजना मान्छे। पुरानो मौलिक सामानहरूलाई चाहिँ संरक्षण गर्नुपर्छ, हामीले चाहिँ प्राथमिक दिनपर्छ भन्ने गर्नुभएको छ, खुसी लाग्छ।
अनि मादल चाहिँ हजुरले नयाँ पनि बनाउनुहुन्छ कि पुरानो
एकदम एकदम। अब यो नि नयाँ हुन्। अब चाहिँ अहिले चाहिँ यति बेला चाहिँ तपाईँको चाहिँ मादलहरू रिपेयर गर्न अहिले चाहिँ टाठा बाठा मान्छेले यति बेला रिपेयर गर्न लिएर आउनुहुन्छ कि। रिपेयर भनेको कस्तो भन्नुहुन्छ नि, आजभोलि बनाएपछि यो अब खरी सुक्न पायो, मजाले खरी सुक्न पायो, सिजनमा बजायो, खरी झर्दैन।
हजुर। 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 हजुर।
अब पेटभरि खरी पनि अब पाउँछ। सिजनमा त अब मादल थुप्रिएका हुन्छन्, यहाँ थुप्रो आएका हुन्छन् र उसलाई पनि चाहियो, उसलाई पनि चाहियो, हाम्रो पनि व्यवसाय हो, सबैजनालाई अब चित्त बुझाउनु पर्छ हामीले नि।
हजुर। हजुर।
अनि त्यही व्यवसाय गर्दाखेरि अब त्यति साह्रो ध्यान दिन पाइन्न कि भन्ने एउटा चाहिँ आत्मामा हुन्छ क्या।
हजुर।
अब तिहारको सिजनमा अब यति बेला चाहिँ अब एउटा मादल दिनभरिको सिद्धाए नि भयो, 2 दिन लाएर सिद्धाए नि भयो।
हजुर।
यति बेला अब चाहिँ सिजन हुन्न, अफ सिजन हो। रिपेयर गर्ने मादल, नयाँ मादल पनि हामी यति बेलै चाहिँ बनाएर राखेका हुन्छौँ।
हजुर।
यति बेला अब सिजनमा भ्याइन्न बनाउन नयाँ है।
भनेपछि हजुरको कुरा अनुसार अहिलेको समयमा मादल बनाएर राख्दा चाहिँ उपयुक्त हुन्छ। बर्खाको टाइममा या तिहारको बेलामा बनाउँदा चाहिँ चिसो हुने, ओसिने या धेरै समस्या हुने कारणहरू देखियो।
नै त्यस्तो होइन, सिजन त त्यही हो, बज्ने सिजन त त्यही हो। बाँकी चाहिँ तपाईँको चाहिँ के हो भन्नुहुन्छ भने आज भोलि बनाएपछि खरी सुक्न पाउँछ, छाला सुक्न पाउँछ, खुलेर बज्छ।
हजुर। अनि दिनमा एउटा मादल, नयाँ मादल बनाउनलाई कति समय जति लाग्छ?
हजुर, नयाँ तपाईँको ढुम्रो मात्रै भयो भनेपछि त्यो 3 दिन लाग्छ।
हजुर।
हामीले चाहिँ अब एकै दिन खरी लाएर सिद्धाउन्नौँ, किनभने हामी खरी सुकाउँदै लगाउँदै गर्छौँ।
हजुर।
अब तपाईँको ढुम्रो मात्रै भयो भनेदेखि अब नयाँ वनमा गएर काटेर ल्याएर खोलेर छाला हाल्न बनाउँदाखेरि त अब तपाईँको समय लाग्छ, 4-5 दिन लाग्छ।
हजुर। नयाँ मादल बनाउन 4-5 दिन लाग्ने भयो।
हजुर
अनि हाम्रो अब पुराना मादलहरू पनि हुन्छन् गाउँघरमा, तिनीहरू पनि अब रिपेयर गर्नु पर्यो, बनाउनु पर्यो भने त्यो खरी लगाउने या अरू काम गर्न चाहिँ कति कति समय लाग्छ?
हजुर हजुर। त्यो चाहिँ अब दिनभरिको नि लगाइन्छ, लगाउनु त हतार भएपछि दिनभरिको लगाइन्छ।
हजुर हजुर।
वास्तविक चाहिँ आज आयो भने भोलि म सिद्धाइदिन्छु। एक दिन खरी सुकाउँछु रातभरि, अनि दिनभरि खरी सुकाउँछु।
ए भनेपछि एक दिन या 2 दिनमा सकिन्छ।
2 दिनमा म सिद्धाइदिन्छु।
भनेपछि अनि कस्तो छ अहिले बजारको भाउ, बजारको अवस्था?
भाउ त यस्तो छ, यो राज्य सत्ताले हाम्रो नगरले अब भाउ तोकिदिएको छैन।
हजुर
हामीले अब हाम्रो ग्रुप छ एउटा चाहिँ मादल ग्रुप भन्ने छ।
हजुर
हाम्रो मादल ग्रुपमा जताकतै एउटै रेट छ हाम्रो। जस्तो बुटोल भयो तपाईँको, हाम्रो पछितिर यता गोठीखोला भन्नेमा हुनुहुन्छ धेरैजना साथीहरू हाम्रो मादल बनाउने, प्युठानतिर हुनुहुन्छ।
हजुर
र हामीले चाहिँ यो एउटा पुरामा छाला राखेर खरी लगाएको 1500, दुइटै पुरामा छाला हालेर खरी लगाएको अब चाहिँ साइज अनुसारले रेट ल्याइयो। यत्रो मादललाई 1500 भन्ने कुरो भएन, यत्रो मादलको 1500 लाग्छ।
हजुर हजुर हजुर
अब खरी लाउँदा उ गर्दाखेरि साइज अनुसारले रेट छ। अब यत्रो मादल लगायो यसलाई त अब 1500 भनौँ भने मादलले 1500मा पाइन्छ भन्नु होला।
हजुर।
सबै कुरा सोचेर भनिदिनु पर्ने।
त हजुरको बजार अवस्था हेर्दाखेरि हजुरको पसल पनि ठाडाको चौकीनिर ठ्याक्क तपाईँको साइडनिरै छ, ठाउँमै छ होइन?
र हामी हजुर एकदम एकदम एकदम
अनि यहाँ यसो हेर्दाखेरि मादल बनाउने भिड पनि देखिरहेछ।
हजुर मादलहरू छ। यहाँ के छ र कोठामा हेर्नु लगभग चाहिँ तपाईँको चाहिँ 50वटा जति त कोठामा छन् मादल।
हजुर, मादल। अनि हजुर यहाँबाट मादल उत्पादन भएका मादल, हजुरले बनाएका मादलहरू कहाँ कहाँसम्म पुग्छन् त?
हजुर। अब तपाईँको चाहिँ उहाँ पोखरा 70वटा मादल जति पोखरातिर लानुभयो।
हजुर हजुर
अब बुटोलतिर पनि अब जान्छ 8-10वटा।
हजुर
अब यिनी भनेको खमारीको घम हुन्, पाहाडतिरको घम भनेको अब यो भुँडी निस्किएको हुँदैन, सिधा चाहिँ अब हाम्रो सेट्ट मिलेर बनाएका हुन्छन्।
हजुर हजुर
अब कालीपारे मादलको अलि बिचमा मोटो, छेउछेउमा सानो हुन्छ के अरे। हाम्रो मादलको बिचमा मोटो भयो भने नजान्ने चाहिँ मोटो हुन्छ।
हजुर हजुर
अब त्यति साह्रो हुँदैन।
हजुर। अनि हामीले यहाँ आइपुग्दाखेरि हजुरको पसलमा आउँदाखेरि यो बाँसको मादल भन्ने कुरा देखियो, यसको विशेषता के हो?
हजुर हजुर हजुर।
यसो
यो त केटाकेटीले चाहिँ तपाईँको चाहिँ यो केटाकेटीले चाहिँ रहर गर्नुहुन्छ कि सानो सानो केटाकेटीलाई।
पहिलोपटक सुनियो बाँसको मादल भनेको, मैले पहिलोचोटि देखेँ।
हजुर हजुर हजुर। यो बाँसको मादल केटाकेटी भुलाउने, अब चाहिँ केटाकेटीले पछार्छन् फुटाल्छन् होइन, त्यही भएर र यो बाँसको मादल त्यस्ताले भन्नुहुन्छ र यो बाँसको मादल बनाइदिन्छु।
हजुर हजुर
अब फेरि भान्सा आउने लान्छन्, अब यस्तो ताना हालिदिएपछि भान्सा आउने गए पनि फोहोर हुने भएन भन्ने। अब छाला हामी हिन्दू धर्ममा अलिकति गोरुको छालालाई पुज्ने चलन हुन्छ कि, यो मादलमा नि पुज्न त पुजिन्छ, भयो भने खानेपिने ठाउँमा यसो लैदिन्छ।
हजुर। ए ए ए ल, अब हामी भिडियो बनाउँदै गर्दाखेरि एउटा मादल बजाएको भिडियो सहित एउटा सानो गीत गाएर सुनाइदिनु नि त हामीलाई।
हजुर।
दाइले चाहिँ मादल बजाउँदै हुनुहुन्छ, उहाँले आफै उत्पादन गरेको मादल है, यो चाहिँ आफै बनाएको मादल हो। हामीले चाहिँ अब सुन्दैछौँ।
छपडाली काटी घाँस मायालु भेटुँदा ठ्याक्क हाँस, छपडाली काटी घाँस मायालु भेटुँदा ठ्याक्क हाँस।
एकदमै राम्रो स्वरका साथ आफ्नो गीत कलालाई देखाउँदै आफूले बनाएको उत्पादन गरेको मादललाई बजाएर हामीलाई मनोरञ्जन पनि गराउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर।
अनि हजुरले अब अन्तिममा एउटा प्रश्न, बजारको भाउ अनि बजारको अवस्था, मादलको संरक्षणको बारेमा केही कुराहरू भन्न चाहनुहुन्छ?
मैले त के भन्न चाहन्छु भन्दा देश विदेशभरि रहनुहुने छरिएर रहनुहुनेभरि सम्पूर्णलाई अब मैले के भन्छु भन्दा मादलको रेट भन्ने कुरो, अब मादलको बजार मूल्य भन्ने कुरो उहाँहरूले अर्डर गरेपछि यो हाम्रो चल्ने हो, यो व्यवसाय अगाडि बढ्ने फस्टिने हो र यो मौलिकता चाहिँ हराउने होइन।
हजुर हजुर
अब मोबाइलतिर डेकतिर लाग्नुभयो भने यो हाम्रो चाहिँ अलिक कम हुँदै कम हुँदै जाँदै जाने हो।
हजुर
त्यसको लागि सबैलाई अनुरोध गर्छु र सबैलाई मैले के अनुरोध गर्न चाहन्छु भनेपछि मादल चाहिँ आजभोलि ल्याइदिनु भयो भनेदेखि राम्रोसँग बनाउन पाइन्छ।
हजुर हजुर। के छ हजुरले अर्डर अनुसार पनि मादलहरू बनाउने काम गर्नुहुन्छ?
अर्डर अनुसार त्यो पोखराको 70वटा मादलको अर्डर अनुसार बनाएको हो नि।
हजुर हजुर
त्यत्तिकै त अब चाहिँ तपाईँको चाहिँ बनाएर होइन, बनाउनु त हामीले 20-25वटा बनाएर राखेका हुन्छौँ, अडमासी राखेका हुन्छन् त्यति।
हजुर।
जस्तो धेरै लान पऱ्यो, जस्तो पोखराको 70वटाको आयो, 10वटाको आयो भनेपछि फेरि आफ्नो साइजको हिसाबले उहाँले अर्डर गर्नुहुन्छ। कोही अब चाहिँ आमा समूहलाई भन्नुहुन्छ, कोही स्कुललाई भन्नुहुन्छ, त्यो हिसाबको चाहिँ फेरि उहाँले अर्डर दिनुभयो भने त्यो हिसाबले बनाइन्छ।
हुन्छ, हजुरको सम्पर्क नम्बर पनि बताइदिनु राख्नु न।
मेरो सम्पर्क नम्बर त 9866576911 हो।
हजुर। ल साथीहरू, हजुरहरूलाई नयाँ मादल पुरानो मादल बनाउनु परेको छ भने चाहिँ हाम्रो सिद्धगङ्गा नगरपालिका वडा नम्बर 3 ठाडा हाम्रो डमरू दह नजिकै रहेको मादल पसल यहाँ दाइले खोल्नु भएको छ।
डमरू त।
उहाँ चाहिँ हामीले यहाँबाट चाहिँ नयाँ मादल अनि पुरानो मादल बनाउने पनि काम गरिन्छ। यदि हजुरहरूलाई चाहिँ चाहिएमा प्रत्यक्ष रूपमा दाइहरूसँग कन्ट्याक्ट भएर या अप्रत्यक्ष रूपमा फोन मार्फतबाट पनि तपाईँहरूले चाहिँ मादल अर्डर गरेर चाहिँ लिन सक्नुहुन्छ भन्ने कुरा चाहिँ दाइले चाहिँ जानकारी गराइसक्नु भएको छ। ल दाइ, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हवस्
जुन संरक्षण गर्नुभएको छ मादल बनाउने कामलाई चाहिँ यो कुरालाई चाहिँ अझै अगाडि लाग्नुहोला। हजुरको व्यवसाय फलोस् फुलोस्। यति भन्दै हामी अहिलेलाई छुट्टिन्छौँ। हस् त दाइ, नमस्ते।
हस् हस्, नमस्ते।